हेलो, नमस्ते। कक्षा 12 का भाइ बहिनीहरू, इक्जाम नजिक आइरहेको छ। आज म इङ्ग्लिस पेपरको स्ट्रक्चरको बारेमा केही जानकारी गराउँदैछु। इङ्ग्लिस पेपरको स्ट्रक्चरको बारेमा क्वेसन नम्बर 1, 2 र 3 मा कस्तो प्रकारको क्वेसनहरू सोध्छ भन्ने कुरा म योभन्दा अगाडि प्रकाश पारिसकेको छु। आज म क्वेसन नम्बर 4 मा के कस्ता चाहिँ विषयवस्तुहरू सोध्छ त भन्ने सो सम्बन्धी इङ्ग्लिस पेपरको स्ट्रक्चरको बारेमा कुरा गरिरहेको छु। क्लास 12 इङ्ग्लिस पेपरको स्ट्रक्चरको कुरा गर्दा क्वेसन नम्बर 4 को कुरा गरौँ। क्वेसन नम्बर 4 राइटिङ टास्कसँग रिलेटेड क्वेसन सोध्ने गर्छ भाइ बहिनीहरू। क्वेसन नम्बर 4 7 मार्क्सको हुने गर्छ र यो राइटिङ टास्क अन्तर्गत हामीलाई झन्डै झन्डै 6-7 किसिमका आइटमहरू यसमा चाहिँ सोध्ने गरेको हुन्छ। 6-7 प्रकारका क्वेसनहरू यसमा पर्दछन्। त्यो 6-7 प्रकारका क्वेसनहरू एकैचोटि 6-7 प्रकारका क्वेसनहरू सोध्छ भन्ने होइन। ती 6-7वटा क्वेसन मध्येमा 6-7 प्रकारका 6-7 टाइप्सका ती क्वेसनहरू मध्येमा हामीलाई एउटा टास्क चाहिँ सोध्ने गर्छ। म ती टास्कहरू के के हुन्, हामीलाई कस्तो कस्तो चाहिँ कामहरू त्यहाँ दिन्छ त, म यसको बारेमा आज प्रकाश पार्छु। क्वेसन नम्बर 4 मा सोध्ने एउटा क्वेसन हो प्याराग्राफ राइटिङ। एउटा करेन्ट इस्युलाई क्वेसन बनाएर दिन्छ र सर्टेन 150 words, 180 words, 200 words भनेर हामीलाई चाहिँ क्वेसन चाहिँ सोध्ने गर्छ र त्यो क्वेसनलाई हामीहरूले प्याराग्राफमा डिलिङ गर्नुपर्ने हुन्छ। यहाँ म एउटा क्वेसन राखिदिएको छु। यो क्वेसन हेऱ्यो भने यस्तो प्रकारको क्वेसन पनि यसमा सोध्ने गर्छ। यो पहिलो प्रकारको क्वेसन हो। दोस्रो समराइज गर्ने सोधेको हुन्छ। हामीलाई एउटा टेक्स्ट क्वेसनमा दिएको हुन्छ र त्यो पढ्ने, पढिसकेपछि हामीलाई यति शब्दमा यसलाई समराइज गर भनेको हुन्छ। Summarize the given text in 150 words, summarize the given text in 180 words. र हामीले त्यो टेक्स्ट पढ्ने र त्यो टेक्स्टको मेन मेन पोइन्ट्सलाई हामीले चाहिँ इन्क्लुड गरेर छोटो बनाउने, समराइज भनेको छोटो बनाउने हो। र तेस्रो हो 1/3 बनाउने। त्यहाँ के भनेको हुन्छ भने reduce the given text to its 1/3 भनेर चाहिँ भनेको हुन्छ। हामीलाई दिएको टेक्स्टलाई 1/3 हामीले त्यसलाई चाहिँ झार्नुपर्ने हुन्छ। यो पनि अघि मैले दोस्रो नम्बरमा भनेको समराइजकै एउटा रूप हो, तर यो अलि फरक हो। यसमा 3 भागलाई हामीहरूले चाहिँ एक भागमा चाहिँ बनाउनु पर्ने हुन्छ, एक भागमा लेख्नुपर्ने हुन्छ। समराइजमा सर्टेन वर्ड्ससँग बनाऊ भनेको छ भने सर्टेन वर्ड्ससँग बनाउने हो, तर 1/3 भन्ने बित्तिकै 3 भागमा हामीले एक भाग चाहिँ बनाउने हो यसलाई। र यो पनि गाह्रो हुँदैन, हामीलाई टेक्स्ट क्वेसनमा दिएको हुन्छ। हामीलाई पेपरमा या त पाइ चार्ट या त बार चार्ट चाहिँ दिएको हुन्छ, bar graph or pie chart, either given the pie chart or the bar graph. Then we have to interpret the chart in a paragraph. चौथो भनेको हामीलाई चार्ट दिने, चार्ट सँगसँगै हामीलाई केही तथ्याङ्क, केही स्ट्याटिस्टिक्स अथवा केही हामीलाई डेटा दिन्छ र त्यो डेटाको आधारमा हामीहरूले इन्टरप्रेट गर्नुपर्छ। यो सम्बन्धी हेरेर गयो भने पनि एक प्रकारको चाहिँ मेन्टालिटी बस्छ कि मैले यो आयो भने म यसरी गर्छु भन्ने मेन्टालिटी चाहिँ बस्छ। पाँचौँ सब्जेक्ट म्याटर हो यो क्वेसन नम्बर 4 मा सोध्ने news story on the basis of the given clues. हामीलाई त्यहाँ केही क्लुजहरू दिएको हुन्छ। हेर्नुहोस् भाइ बहिनी, है टोटल्ली चाहिँ नदिने भन्ने हुँदैन, केही न केही कुरा हामीलाई त्यहाँ दिएको हुन्छ, केही शब्दहरू हामीलाई दिएको हुन्छ, हामीलाई बिगिनिङको कुराहरू, इन्डिङको कुराहरू, यसो त्यो ब्याकग्राउन्ड दिएको हुन्छ। त्यो ब्याकग्राउन्डलाई प्रयोग गरेर हामीले चाहिँ न्युज स्टोरी बनाउने हो। न्युज स्टोरी बनाउँदा के कुरामा ध्यान दिने, कस्तो बनाउने भन्ने कुरा हो भने त्यो नेक्स्ट भिडियोको कुरा हो। यसमा चाहिँ यो न्युज स्टोरी आयो भने मैले यसरी गर्छु भन्ने हिसाबले चाहिँ जानु पर्यो। यो पाँचौँ सब्जेक्ट म्याटर हो, news story making, news story writing on the basis of the given clues. हामीलाई क्लुज दिएको हुन्छ, ढुक्क हुने, तर लेख्ने तरिका चाहिँ थाहा पाउनुपर्छ। राइटिङ स्किल र त्यो मेथड, सर्टेन गाइडलाइन्स त्यो त हामीले फलो गर्नु नै पर्छ। छैटौँ सब्जेक्ट म्याटरमा note taking or note making पनि सोध्ने गरेको हुन्छ।
यो नोट टेकिङ र नोट मेकिङ कहाँबाट बनाउने भन्ने होला। हामीलाई टेक्स्ट पेपरमै दिएको हुन्छ, यो सम्बन्धी टेक्स्ट पेपरमै दिन्छ, तर हामीले त्यसबाट मेन मेन पोइन्ट्सहरू यतिवटा पोइन्ट्समा बनाऊ, यतिवटा नोट्सहरू बनाऊ भनेको हुन्छ। अनि 1 2 3 4 त्यसलाई नै चाहिँ नोट चाहिँ गर्नुपर्छ। 1 2 3 4 पोइन्ट्स राखेर मेन मेन कुराहरूलाई हामीले चाहिँ नोट्स बनाउने हो। यो छैटौँ सब्जेक्ट म्याटर भयो, क्वेसन नम्बर 4 मा सोध्ने गरेको। सातौँ सब्जेक्ट म्याटर हो स्केलेटन स्टोरी राइटिङ अथवा डेभलपिङ स्टोरी अथवा ब्रोकन स्टोरी। कि we have given there the broken story in the paper. हामीलाई पेपरमा एउटा ब्रोकन स्टोरी दिएको हुन्छ, केही सुरुवातका कुराहरू दिन्छ, बिचको कुराहरू दिन्छ र अन्त्यका कुराहरू पनि दिएको हुन्छ। त्यो सुरुका, बिचको र अन्त्य कुराहरूलाई हामीले चाहिँ एउटा स्टोरीमा चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। हामीले एउटा स्टोरी बनाउनु पर्ने हुन्छ। स्टोरी बनाउँदा टाइटल दिने आदि इत्यादि कुराहरू गरेर दिएकै कुराहरूलाई, दिएको जानकारीलाई राखेर हामीले चाहिँ स्टोरी बनाउने हो अथवा चाहिँ कथा लेख्ने हो, भनौँ न एक प्रकारले कथा लेख्ने हो। कथा लेख्ने कहाँबाट लेख्ने, कसरी लेख्ने, कुन विषयवस्तुमा लेख्ने भन्ने होला, त्यो केही सोच्न पर्दैन। हामीलाई कुन विषयवस्तुमा कथा लेख्ने हो केही क्लुजहरू पेपरमै दिएको हुन्छ, त्यसकारण यो पनि गाह्रो भएन। त्यसकारण यसरी यी सातवटा कुराहरूको बारेमा हामीले प्रि प्लान बनाएर गयौँ भने इङ्ग्लिसको paper we can do easily. Question number 4, question number 4 we can crack easily, we can solve easily. बाँकी क्वेसनहरूको लागि अर्को भिडियो।